योगी नारायण नाथजीले लेखी पठाउनु भएको लघुकथा पोष्टमार्टम शीर्षक रहेको छ। म कथालाई वाचन गर्ने कोसिस गर्दछु। कथा यसरी सुरु हुन्छ। चिसो स्टिलको टेबलमा मेरो शरीर मुढा जस्तै लम्पसार थियो। मट्टी तेल र फर्मालिनको गन्धबीच म पहिलो पटक आफैलाई एउटा वस्तुको नजरले हेर्दै थिएँ। डाक्टर सुवेदीले पन्जा तान्दै सहयोगीलाई भने, रामबहादुर, यसको टाउको अलि उठाऊ, काम धेरै छ। हिजोसम्म नाम र ओहदा भएको म आज छिटो सक्नुपर्ने, एउटा केस मात्र भए। डाक्टरले मेरो छातीमा पहिलो चिरा लगाए। रामबहादुरले सोधे, सर, भर्खरको केटो रहेछ, के भएर मरेछ? डाक्टरले भित्री अङ्ग निहाल्दै भने, बाहिरबाट त सक्लो देखिन्छ, तर भित्र कतै गहिरो चोट हुनुपर्छ। मान्छे बाहिर जति सक्लो देखिन्छ, भित्र त्यति नै टुटिसकेको हुन्छ। म सोच्न थालेँ, डाक्टर साहब, तपाईँको चक्कुले के मेरो त्यो पीडा फेला पार्न सक्छ जसले मलाई रातभरि सुत्न दिँदैनथ्यो? जब डाक्टरले मेरो मुटु जोखे, रामबहादुरले भने, मुटु त ठुलो रहेछ है। डाक्टरले चिसो स्वरमा जवाफ दिए, यो त मासुको डल्लो मात्र हो रामबहादुर, भावना त केवल मस्तिष्कको रसायन हो। कति निर्मम विश्लेषण, जसलाई मैले प्रेमको मन्दिर ठाने, त्यो विज्ञानका लागि पूर्जा मात्र भयो। अन्त्यमा मेरो शरीर सिलाउँदै डाक्टरले लामो सास फेरे। मान्छे शरीर सजाउन कति मेहनत गर्छ, तर अन्त्यमा यो एउटा खोल मात्र त हो। मेरो रहस्य र अधुरा सपना अब यो सिलाइएको छालाभित्र सधैँका लागि बन्द भए। जिउँदो छँदा मलाई लाग्थ्यो म शरीर हुँ, तर आज थाहा भयो म त केवल एउटा क्षणिक अनुभव मात्र रहेछु। कोठाको बत्ती निभ्यो र म आफ्नो शून्य अस्तित्वसँग शान्त भएर मुस्कुराएँ। धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको कविता सुन्नु भएको छैन भने कृपया यहाँ देखाइएको भिडियो गएर हेरिदिनुहोला। म त्यहीँ भेटिनेछु।